साथीहरू, तपाईले कहिले सोच्नु भएको छ कि स्कुल बसहरू किन सधैँ पहेँलो हुन्छन्? सायद थाहा छैन भने एक तरिकाले सम्झनुहोस्। स्कुल बसहरू सधैँ पहेँलो हुनु पछाडि केवल चम्किलो रङ मात्र होइन, अरू धेरै कारणहरू छन्। पहेँलो रङ जुनसुकै मौसममा पनि सबैभन्दा बढी देखिने रङ हो। कुहिरो होस्, वर्षा होस् या बिहान सबेरै र बेलुकी ढल्दै गर्दा पनि पहेँलो रङ टाढैबाट स्पष्ट रूपमा देखिन्छ। तर यो केवल देखिने विषय मात्र होइन, यसमा सुरक्षा नै मुख्य उद्देश्य हो। चम्किलो पहेँलो रङले अन्य चालकहरूको ध्यान तुरुन्तै आकर्षित गर्छ, जसले गर्दा अन्य बसहरूले विद्यार्थीहरूलाई चढाउँदा वा झार्दा उनीहरूलाई बस ढिलो गर्न वा रोक्न सम्झाउँछ। अब त पक्कै थाहा पाउनुभयो होला, पहेँलो रङ परिधीय दृश्यमा सबैभन्दा सजिलै देखिने रङ हो। यसरी बुझ्दा चालकहरूले बसलाई सिधै नहेर्दा पनि सजिलै पहेँलो बसलाई देख्न सक्छन्, जसले गर्दा सडकमा छिटो प्रतिक्रिया दिने समय बढ्छ र दुर्घटना हुने सम्भावना घटेर जान्छ। स्कुल बसको पहेँलो रङको परम्परा सन् 1939मा सुरु भएको हो। त्यसबेला डाक्टर फ्र्याङ्क डब्लु सायर, जसलाई पहेँलो स्कुल बसको पिता भनेर पनि चिनिन्छ, उनले संयुक्त राज्यभर स्कुल बसहरूको लागि यस रङलाई मानकका रूपमा स्थापना गर्न सहयोग गरेका थिए। आज यो रङ विश्वभर सुरक्षाको प्रतीकको रूपमा चिनिन्छ। बुझ्नुभयो त? अर्को पटक जब तपाईँले पहेँलो बस देख्नुहुन्छ, याद गर्नुहोस्, यो केवल रङको कुरा होइन, यो बच्चाहरूलाई हरेक दिन हरेक यात्रामा सुरक्षित राख्ने प्रयास हो। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यदि तपाईँलाई यो भिडियो रोचक लाग्यो भने लाइक बटन थिच्न नभुल्नुहोला र थप जानकारीमूलक भिडियोहरूको लागि हाम्रो वाउ फ्याक्ट्स नेपाली च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।